नमस्कार, म लाखपतिन्जी लामा शेर्पा यहाँ सम्पूर्णलाई इन्फो टिभी युट्युब च्यानलमा स्वागत गर्दछु। पछिल्लो समय युरोपियन मुलुक रोमानिया नेपालबाट रोजगारको सिलसिलामा आउने नेपाली युवाहरूको लागि आकर्षक गन्तव्य बन्दै गइरहेको छ र रोमानिया सेङ्गेन क्षेत्रमा प्रवेश गरिसके यता रोमानियामा आउन चाहने युवाहरूको आकर्षक बढ्दै गइरहेको हो र रोमानिया हुँदै अरू देशमा जाने सोच राखेर रोमानिया आउनेहरू पनि धेरै छन् र रोजगारकै सिलसिलामा रोमानिया आउन चाहने युवाहरू पनि धेरै बढिरहेको छ। यसरी वैदेशिक रोजगारकै सिलसिलामा यहाँ आउने क्रममा नेपालमा विभिन्न म्यान पावर एजेन्सी, त्यसै गरी बिचौलिया दलालहरूबाट ठगिने र ठग्ने क्रम पनि बढ्दै गइरहेको छ र हामीलाई यस्ता किसिमका समस्याहरू जो ठगिएका र ठगिरहेका गुनासोहरू पनि धेरै आइरहेको छ। यसै क्रममा यसभन्दा अघि पनि हामीले एकजना बिचौलियाकै विषयमा हामीले भिडियो तयार पारेका थियौँ। त्यसपछि पनि हामीलाई धेरैजना साथीहरूले हामी ठगिएको भन्ने कुराहरू उहाँहरूले गर्नुभएको थियो र आज एकजना मित्र फेरि मेरो सम्पर्कमा आउनु भएको छ। उहाँले पनि केही कुराहरू मिडियामा राख्छु भन्ने कुरा गर्दै मलाई सम्पर्क गर्नुभएको थियो। उहाँसँग म आज भेट्नलाई आइरहेको छु र उहाँसँग भेटेपछि उहाँको कुराहरू हामी भिडियो मार्फत राख्ने कोसिस गरिरहेको छु। प्रथम उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ तपाईँलाई।
स्वागत छ, नमस्कार।
तपाईँको शुभ नाम?
रामप्रसाद पौडेल।
रामप्रसाद पौडेल। घर कहाँ नेपालमा तपाईँको?
घर कपिलवस्तु कोपुवा।
कपिलवस्तु कपुवा।
हजुर।
तपाईँले पनि केही समस्याहरू छ अथवा यहाँ चाहिँ रोमानियामा चाहिँ आफ्नो गाउँका साथीहरू छिमेकीहरूलाई चाहिँ रोमानिया आउने अथवा ल्याउने क्रममा चाहिँ बिचौलियाबाट ठगिएको भन्ने कुराहरू गुनासोहरू तपाईँले राख्नुभयो होइन?
हजुर।
यसको बारेमा थोरै बताइदिनुहोस् त, भएको के हो खासै?
भएको अब सुनिल शाह भन्ने मान्छेले, सुनिल शाह त्यो मान्छेले हामीसित पैसा लिएर न काम गरिदिने, न सम्पर्कविहीन हुने, न फोन उठाउने। ल शान्त महतोले सुनिल शाहलाई फाइल दियो। फाइल दिएपछि हामीले पैसा अब फाइलको पैसा शान्तलाई बुझाइयो, शान्त महतो र अर्को पर्मिटको पैसा सुनिललाई बुझाइयो। त्यसबाट दुई चारजना मान्छेहरू त आउन त आए, आएर पनि अब पहिला आएको मान्छेलाई काम नलगाइदिएको हुनाले एकजना भिसा लागेको पनि आएन र तिनीहरूले उहाँ केस गरे। केस गरेपछि अब केसमा अब मेरो बुढीको खातामा पैसा आएको हुनाले मैले त्यो पैसा पुरै तिर्नु पर्यो र यिनीहरूले मलाई पैसा दिएन। हिजो पनि भेट भएको थियो त्यो एजेन्टसित, भन्छ उल्टै पैसा माग्दै थियो। अब यिनीहरूलाई अब कारबाही गर्नु पर्यो सर। अब
यो उहाँले नाम लिइरहनु भएको थियो सुनिल शाह। यसभन्दा अघिको भिडियोमा पनि हामीले जो रोमानियाबाट उद्धार गरेर नेपाल पठाएका थियौँ एकजना दाजुलाई, उहाँ पनि सोही व्यक्तिबाट ठगिएको भन्ने कुरा आएको थियो र आज उहाँले जुन नाम लिइरहनु भएको थियो सुनिल शाह, उहाँ पनि सुनिल शाहबाट नै पीडित हुनुभएको रहेछ। यो सुनिल शाहलाई तपाईँले कसरी चिन्नु भएको थियो सुरुमा?
सुनिल शाहलाई त्यो शान्त महतोले चिनाएको।
शान्त महतो। शान्त महतोलाई चाहिँ कसरी चिन्नु भयो?
शान्त महतो पहिला हाम्रै कम्पनीमा काम गर्ने मान्छे हो। पछि त्यसले कम्पनी चेन्ज गरेर अर्को कम्पनीमा काम गर्दाखेरि पनि हामीसित लगभग एक साल बस्यो। पछि बोसले थाहा पाएर त्यसलाई त्यहाँबाट निकालेर अन्तै बस्यो। पछि अब यो एजेन्टी काम गर्न लागेपछि काम साम छोड्यो। अहिले आफ्नो बुढी ल्याएको छ, लुकी लुकी हिँड्छ।
शान्त महतो भन्ने नि एजेन्सी नि बिचौले नि हो?
बिचौली नै हो। सुरुमा त्यसरी फाइल दिएको हामीलाई, हामीले त यस्तो काम गर्दैनौँ भनेको हो। उसले लेखेर दिनुहोस् दाइ, तपाईँको मान्छे लिएर आउँछु भनेर यस्तो काम गरेको हो।
लगभग कति कति रकम ठगियो त उनीहरूले यो रोमानियामा ल्याइदिन्छु भनेर चाहिँ कति रकम चाहिँ तपाईँको ठगियो?
लगभग 20-30 लाख रुपियाँ तिनीहरूसित अब असुल्नु छ।
20-30 लाख। 20-30 लाख भनेको त धेरै रकम हो नेपालको है। अब यत्रो पैसा तपाईँले कुन हिसाबले के को आधारमा उहाँहरूसँग लेनदेन भयो, यसको विषयमा पनि थोरै बताइदिनुहोस् त।
अब सबै मान्छेहरूले अब पहिला फाइल बुझाउँदाखेरि 50-50 हजार एकजनाको दिनुपर्ने भनेको हुनाले दियो। पछि अर्को पर्मिट आएपछि 2-2 लाख रुपियाँ मागेको थियो। अब कसैले अब एक दिए होला न, मैले अब डेढ उता दियो, 50 यता दियो, एकजनाको 2-2 लाख गरेर दियो। पछि सँगै फाइल हालेको अरूको पछि आयो, पछि अर्को पर्मिट आएर त्यसको पैसा फेरि बुझाइयो र फाइलको पैसा बुझाइयो। न तिनीहरूले अब फोनमा न सम्पर्क गर्छन्, ल दाइ यस्तो हुँदैछ, यो काम हुँदैछ भनेर न फोन गर्छन्, न मेसेज गर्छन्, न केही पनि गर्दैनन्। अहिले मलाई बिचल्ली पारेका छन् सर।
यत्रो 20-30 लाख तपाईँको चाहिँ आफ्नै गाउँका सोझा सिधा दाजुभाइहरूकै पैसा होला होइन?
हजुर हजुर।
तपाईँले चाहिँ त्यत्रो पैसा कसरी चाहिँ उहाँहरूबाट असुल्नुभयो र सुनिल शाह र जुन शान्त महतो नाम लिइरहनु भएको थियो उहाँहरूसँग कसरी कारोबार भयो होइन? यहाँ कुरा सुन्दा अथवा हेर्दा तपाईँ आफू पनि यो संलग्न छ कि भन्ने अलिकति शङ्का गर्न पाइन्छ है।
हजुर।
त्यो भएको हुनाले यो कारोबार सुरुमा कसरी भयो त? तपाईँको जुन व्यक्तिहरूबाट तपाईँले त्यो रकम तपाईँले लिनुभयो 20देखि 30 लाख, उहाँहरूलाई के आश्वासन दिएर त्यो रकम लिनुभयो है? अहिले उहाँहरूसँग तपाईँको चाहिँ सम्बन्ध अथवा कुराकानीहरू भइरहेछ कि छैन, के छ त्यसको?
कुराकानी भइरहेको छ उहाँहरूसित। अब कहिले हुन्छ काम भनेको भने गर्नु त घरमा फोन गरेको गरेको हुन्छ। यहाँ मोबाइल हराएर हो यो। उहाँहरूसित अब सबैजनालाई अर्को पर्मिट आएपछि 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ हाल भन्छ सर। अब त्यो नहाले अब उहाँ अनलाइन निकाल्दिन भन्छ। सबले अब दिँदै गर्दाखेरि हामीले पनि दियो त्यही हिसाबले। अब हामीले उहाँ।